च्यानलमा सबैलाई स्वागत छ। म फेरि एउटा नयाँ डिजाइनको चाहिँ यो सूर्यमुखी फुलको डिजाइन भएको ह्यान्डब्याग लिएर आइसकेको छु। यो चाहिँ यो खालको ब्याग हुन्छ हैन, चक्का बुनेर जोड्ने। यो चाहिँ कतिवटा चक्का लाग्छ भने यो 13वटा चक्का लाग्छ। यो 13वटा चक्का बुनेर यसरी जोड्नुपर्छ। यसको चक्का कसरी बुन्ने हजुरलाई म देखाउँछु। धागो चाहिँ मैले यस्तो खालको लिएको छु। यो चाहिँ त्यति भुवा आउँदैन, राम्रो पनि देखिन्छ। यसले 3 कलरको मैले तयार गरिसकेँ। कसैले त अब 4 कलरको पनि बुन्दो रहेछ, मैले चाहिँ 3 कलरको मात्रै बुनेँ। त्यही भएर यो म्याजिक रिङ बनाउने, त्यसपछि बिचमा यो लगाउने, अन्त्यमा यो लगाउने, यो 3 कलरको मात्रै मैले गरेको छु। अब मैले लिएँ कुरुस अनि यो कैँची लिएँ। अब म कसरी थाल्ने म हजुरलाई देखाउँछु। पहिलो नम्बरमा औँलामा यसरी धागो बेरेँ। अब यसो गरेर यस्तो गर्छु म हैन। यसमा चाहिँ म्याजिक रिङ बनाउने हो। म्याजिक रिङ बनाउनलाई चाहिँ के गर्नुपर्छ त, यसो गरेर म यहाँबाट गर्छु, यसरी ल्याउँछु हैन, अनि यसो गर्छु। अब के गर्छु त, यसरी चाहिँ अब यसरी डबल यसो गर्दै 1 2 3 गरेर मैले 16 चेन बनाउँछु। 16 चेन बनाएपछि कसरी माथि डिजाइन लगाउने म तपाईहरुलाई देखाउँछु, किनभने भिडियो लामो हुन्छ धेरै गर्दा। मैले यहाँ 16 चेन बनाइसकेँ। अब 16 चेन बनाएपछि मैले यहाँ जोड्छु। यहाँ जोडेर के गर्छु त, म यहाँ जोडेर यसरी काट्छु यसरी। अब यसलाई काटेर म अर्को धागो जोड्छु। अब त्यहाँ जोड्नको लागि चाहिँ हामीले यसो गर्नुपर्छ। यसो गरेर यसलाई चाहिँ यस्तो गर्ने, यहाँनिर साङ्ली बनाउने। साङ्ली यसरी बनायो अनि यसरी तान्यो। अब के गर्ने, यो म्याजिक रिङमा चाहिँ यो उसबाट साङ्लीबाट यसरी यसरी यता ल्याउने, यसो गर्ने। अब 1 2 सिक्री तान्ने। 2 सिक्री तानेपछि यसैमा हामीले कति 3 चोटि तान्नुपर्छ। 1 भयो, 2 भयो, 3 भयो। 3मा कतिवटा भयो त यहाँ, 1 2 3 4 5 6 7वटा। यो 7वटालाई यसरी एकैचोटि टपक्कै हामीले टिप्ने अनि एक साङ्ली लाउने। अब फेरि के गर्ने, अर्को घरमा यसै गर्ने। यसो गरेर 1 2 3। अब फेरि यसलाई यसै गर्ने, यसो गर्यो, यसो गरेर अब यो 16वटा बनाउनु पर्छ। यसरी नै म यसरी बनाउँदै लान्छु हैन। तपाईहरुलाई यति सुन्नु मन लाग्यो त यति नै थाहा भइहाल्छ नि हैन। 1 2 2 2, अलिकति अप्ठ्यारो भयो यो जोड्तीमा, त्यही भएर यसलाई म यसरी फेरि यसै गर्ने। यसो गर्दै गरेर म 16वटा बनाउँछु। 16वटा बनाएपछि फेरि अर्को डिजाइन कसरी लाउने म देखाउँछु तपाईहरुलाई। 15, यहाँ मैले यहाँनिर 16वटा बनाएँ हैन। 2 4 6 8 10 12 14 16। अब यहाँ जोड्छु म, यसलाई यहाँ जोड्छु यसरी। अब यहाँ के गर्छु त, यसलाई म यता ल्याउँछु, यसलाई यसरी यति बन्द गरेँ। अब यहाँ के गर्छु म भने फेरि नै 1 2, अब अर्कै डिजाइन लाउनु पर्यो नि त। 1 2 3, यो सरी मैले तपाईहरुले भन्नै बिर्सेँ यहाँनिर। यसलाई चाहिँ कसो गर्नु, यो अर्कै डिजाइन हो नि त, मैले फेरि फुकाएँ। अब यसो गर्यो, यसरी ल्यायो हैन। अब यसलाई यो अगाडि यसलाई चाहिँ नटिप्ने, यो दुईटालाई चाहिँ टिप्ने के, यो दुईटालाई यसो गर्ने। यी अब यो दुईटालाई मात्रै टिप्यो, यो दुईटा भयो। अब फेरि यसो गर्ने, अब एकचोटि भयो, अब अर्कोचोटि फेरि यसै गर्ने। यो दुईटालाई नटिप्ने, यो दुईटालाई टिप्ने, यस्तो गर्ने। यी यसो गर्यो, मैले ढिलो गरेको छु है। अब फेरि यो दुईटालाई टिप्ने, यो तिनटालाई नटिप्ने, दुईटालाई टिप्यो, यता चारवटा भयो। अब फेरि एक चरण, अब फेरि यो दुईटालाई टिप्ने, यो चारवटालाई नटिप्ने, यसो गरेँ। अब कतिवटा भयो त यहाँ, 1 2 2 4 5, यो 5लाई चाहिँ अब के गर्छु म एकैचोटि यसरी एकै मुष्ट गर्छु, एक सिक्री तान्छु। अब फेरि के गर्छु म यसै गर्ने, यसो गर्ने, यो गसौ थियो त्यही भएर यसो गर्ने। अब यसो गर्दै गर्दै म फेरि यहीँ ल्याइपुर्याउँछु अनि देखाउँछु तपाईँहरूलाई। यहाँनिर मैले जोर्तीमा आइपुग्यो। अब फेरि म के गर्छु त यसलाई यहाँनिर जोड्छु, यसलाई यहाँनिर जोड्छु र यसलाई यस्तो गर्छु र यसलाई म काटिदिन्छु। काटेर अब फेरि यसमा मैले सेतोले बुन्नुपर्छ है। यस्तो चक्का बनिसक्यो। यसमा पनि अघिकै जस्तो गरेर धागो यसरी साङ्ली बनाउने, यस्तो गरेर यो चाहिँ यो ऊ बनाएको। अब यसमा यहाँनिर छिराउने, यस्तो छ नि यो यहाँनिर छिराउने। यसरी यसलाई यताबाट तान्ने, यसो गर्ने। अब यहाँ के गर्नुपर्छ त 1 2 2 3। अब चाहिँ यहाँनिर म के गर्छु त अब त्रिबल सिक्री तान्छु। यहाँनिर यो यस्तो होइन, 1 2। अब यहाँनिर के गर्नु पर्यो त यसरी यसो गर्ने, अब यसो गर्ने, यसलाई नल्याउने, यो दुईटालाई ल्याउने, 1। अब यसलाई नल्याउने, यसलाई यो दुईटालाई गर्यो 3 त्रिबल सिक्री। अब फेरि यसैमा अर्कोचोटि, सरी यहाँनिर एक त मात्रै भएछ, 1 2 यसो गर्ने, यसो गरेर यसो गर्यो, यसो गर्यो, सजिलो छ। यसो गर्यो। अब यहाँनिर 2 सिक्री तान्यो, 2 सिक्री तानेर फेरि यही घरमै, अरू ठाउँ होइन, यही घरमै फेरि जतिखेर पनि बिर्सिँदो रहेछु, यही घरमै फेरि त्रिबल 1 2 3। अब फेरि 1 2 2 3, फेरि 1 2 3। अब यो 3 सिक्री, यता 3 सिक्री, यता 3 सिक्री भयो। अब म के गर्छु त यहाँनिर यसमा डबल सिक्री 3 चोटि, 1 2 2 3। अब के गर्छु यहाँ हाफ डबल सिक्री, यहाँ हाफ डबल सिक्री भनेर चाहिँ यसो गर्यो अनि यसरी स्वात्तै यता ल्यायो, फेरि यसो गर्यो, यसरी स्वात्तै यता ल्यायो, 2 भयो, यसले 3 भयो। अब फेरि यहाँ डबल सिक्री गर्ने, मैले बिस्तारै बिस्तारै पनि गरेको छु तपाईँहरूलाई। 1 यसरी 2, अब फेरि यसैमा 1 2 भयो, अब फेरि अर्कोचोटि 1 2। अब फेरि के गर्ने त यहाँनिर यस्तो गर्ने। अब यसमा फेरि त्रिबल सिक्री यहाँ 1 2 3। यसो गरेर म यो फन्का पुर्याउँछु, किनभने भिडियो धेरै लामो हुन्छ। सिक्नुको लागि यतिले नै तपाईँहरूलाई काफी हुन्छ। अन्तिममा म देखाउँछु। अब मैले यहाँ ल्याइसकेँ। अब म के गर्छु त म यसमा जोड्छु, यसमा फेरि जोडेर यहाँ म के गर्छु त 1 2 3, 2 सिक्री तान्छु, 3 तानिनँ। अब के गर्छु त म यहाँ 1 होइन, अब यहाँनिर 1 2। अब के गर्नु पर्यो यहाँ दुईटा एउटै साङ्लीमा 1, अब फेरि यसैमा 1 2। अब एक सिक्री तान्ने, एक सिक्री तान्यो, फेरि यसैमा यही उसमा जालीमै 1 2, फेरि 1 2। अब यहाँनिर यो साङ्ली पछि लैजानुपर्छ हामीले, यहाँनिर यसरी यो साङ्ली नबिराइकन यसरी नै बुन्ने तरिका यो हो। यसमा चाहिँ मैले यो अलिक ठुलो बनाउनु लगाएको कि यो अर्कोमा चाहिँ यसमा चाहिँ मैले यो यति मात्रै बनाएँ। यसलाई चाहिँ म एक फन्का चाहिँ यो एक राउन्ड यो साङ्ली थप्नु खोजेको छु कि, त्यही भएर अलिक ठुलो ब्याग बनाउनुलाई। अब यो कुनै सिक्री नबिराइकन यसरी बुन्दै लानुपर्छ। अनि त्यो सुरमा गएपछि फेरि त्यसरी नै बुन्नुपर्छ। 13 फेरि म यहाँनिर यो 14 सिक्रीमा टिपिसकेँ यसरी। अब फेरि एकचोटि चाहिँ म देखाउँछु। फेरि यसैमा यो जुनो छ नि यसमै दुईचोटि एकै ठाउँमा टिप्ने, एक, यसमा फेरि दुई, अब एक सिक्री तान्ने, अब फेरि यहाँ एक दुई। अब चाहिँ यो सिक्री पछि बुन्दै लाएर म फन्का पुगेपछि मात्रै देखाउँछु तपाईँहरूलाई। मैले यहाँनिर बुनेर यहाँ ल्याइसकेँ। अब फेरि यसलाई म यहाँनिर एट्याच गर्छु। यसमा यसरी मैले चक्का तयार पारिसकेँ। अब यसले यो धागोलाई म काटिदिन्छु। तपाईँहरूलाई कस्तो लाग्छ यो मेरो सूर्यमुखी फुलको डिजाइन बनाई मन परे कमेन्ट सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला र सेयर कमेन्ट गरिदिनु होला। पहिलाको चाहिँ यो ब्यागको लागि चाहिँ मैले यत्रो बुनाएको थिएँ होइन, यहाँनिर हेर्नु नि यति फरक छ, यति नै ठुलो भयो, यो ब्याग ठुलै हुन्छ भन्ने मलाई लागेको छ होइन। अब म यो मेरो भाग 1 हो सूर्यमुखी डिजाइनको ह्यान्डब्याग बनाउने। अब म अर्को भिडियो फेरि छिटै लिएर आउनेछु भाग 2। यो भाग 1 को चाहिँ हजुरहरूलाई कस्तो लाग्छ, मन परे सक्दो सेयर कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन अनिवार्य हजुरहरूलाई सब्सक्राइब गर्नुहोला। हस् त यो भिडियोबाट म बिदा हुन्छु। आजलाई अर्को भिडियो छिटै ल्याउने आशा गर्नुहोला। बाई बाई, धन्यवाद।